हेर्नुहोस्, मेरो छोराछोरीले पढ्न पाएका छैनन् अहिलेसम्म। अब पढ्न बसालेपछि उज्यालो छैन, होमवर्क गर्न पाउँदैनन्, उज्यालो छैन, अँध्यारोमा भात खान्छौँ।
साँझ चाहिँ तपाईँ होइन।
ब्याट्री बाल्छु कहिले भएपछि अब त्यो ब्याट्री छ, ब्याट्री पनि 15-20 वटा भइगयो। अब आज ल्यायो भने 2-4 दिनमा बिगाडेर फालिहाल्छ नि।
21औं शताब्दीमा पनि यो घरमा बिजुली छैन। दर्शकबिन, हामी आज तराईमा छौँ। तराईको कैलाली जिल्ला बर्दगुरिया गाउँपालिका वडा नम्बर 2 को कुम्बिया गाउँको सालघारी टोलमा छौँ। यो सालघारी टोलमा एकजना यो छेउमा घर छ, जहाँ यो घरमा अहिलेसम्म बिजुली बल्न सकेको छैन। यो हेर्नुहोस् त, 21औं शताब्दी यो समयमा पनि घरमा बिजुली बल्न सकेको छैन। हामीले यस विषयमा पटक पटक रिपोर्टिङ पनि गरेका छौँ। यो घरमा अहिलेसम्म बिजुली बल्न सकेको छैन। आज मात्रै वडा नम्बर 2 मा रहेको कुम्बिया ग्रामीण विद्युत सहकारी संस्थाले निर्णय गरेर मिटर दिने निर्णय गरेको छ, उहाँहरूलाई सहयोग गर्ने निर्णय गरेको छ। योभन्दा अगाडि थुप्रै सङ्घ संस्थाहरूले उहाँहरूलाई खाद्यान्न लगायतका रकमहरू सहयोग गरिसक्नु भएको थियो र अहिले यो घरमा लाइनको लागि, जो विद्युत जडानको लागि सहयोगको लागि हामी यो भिडियो तयार पार्दैछौँ। हामी विशेष गरी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। यो घरमा अहिलेसम्म लाइन किन जडान हुन सकेन, यस विषयमा विशेष गरी कुराकानी गर्नेछौँ। दर्शकबिन, आज मात्रै कुम्बिया ग्रामीण विद्युत सहकारी संस्थाले यो घरमा विद्युत जडान नभइसकेपछि लामो समयदेखि उहाँहरूले हामीले भिडियो प्रसारण भएको हेरिसकेपछि उहाँहरूले चाहिँ एउटा निर्णय गर्नुभएको छ, जो मानवले मानवलाई सहयोग गर्नुपर्छ भन्ने मानवता पलाएर उहाँहरूले चाहिँ यो घरलाई उज्यालो बनाउनुपर्छ भनेर मिटर सहयोग गर्ने भनेर निर्णय गर्नुभएको छ। हामीसँग विद्युतका अध्यक्ष हुनुहुन्छ खकेन्द्र बहादुर राणा मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस् हजुर, धन्यवाद।
अध्यक्ष, अब हजुर पनि यसै वडाको हुनुहुन्छ। अब यहाँ त पहिला आउनु भएको थियो कि आउनुभएको थिएन होइन, अलिकति जङ्गलको एरिया पनि रहेछ होइन, पहिला आउनु भएको थियो यहाँ?
हजुर हजुर। नै आएको थिएन सर, यो नै आएको थिएन।
अहिलेसम्म आउनु भएको थिएन?
योभन्दा अस्ति कति गते हो तपाईँको यही वैज्ञानिक मिडिया मार्फत युट्युबमा हेर्न पाएँ होइन, यहाँ विद्युत छैन, यस्तो घरहरू यस्तो अवस्थामा छ भन्ने कुरा हामीले हेरेपछि साथीहरूले हामी सरसल्लाह गऱ्यौँ।
हजुर हजुर
अनि त्यसपछि अब हाम्रो प्रत्येक महिनाको 22 गते यस कुमिया ग्रामीण विद्युत सहकारी संस्थाको कार्य समितिको बैठक बस्छ के अरे, यसमा छलफल हुन्छ, अब के कहाँ के काम गर्ने, कस्तो काम गर्ने भन्ने अनेक कुराहरू हुन्छन् होइन।
हजुर हजुर
त्यसैमा आज यो प्रस्तावमा आजको 22 गते यही कुरा प्रस्ताव राखेँ मैले। अनि राख्दाखेरि केही न केही सहयोग गर्नु पर्यो भन्ने कुरा राख्दाखेरि अनि साथीहरूको सबैको सरसल्लाह अनुसार ल ठिकै छ, हामीहरू अब मिटरहरू प्रदान गरिदिउँ र यसमा लाग्ने अब तपाईँको सर्भिस तारहरू र कोही दाताहरू हुनुहुन्छ भनेपछि सहयोग गरिदिनु होला भन्दै यही निर्णय भएको छ हाम्रो आज यो घरको लागि मिटर निःशुल्क उपलब्ध गराइदिने भन्ने हाम्रो निर्णय यही गरेछौँ आज।
हजुर। जो एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ, जङ्गलको छेउमा पनि रहेछ।
हजुर हजुर
अब यसो हेरौँ, जङ्गलतिर पनि बाघहरू आउने, यहाँ जङ्गली गाईहरू आउने होइन, त्यस्तो खालको स्यालहरू आउने डर उहाँहरूलाई एक किसिमको रहेछ।
हजुर हजुर।
आज पहिलो पटक यहाँ पुग्नु भएको छ, यो हेर्दाखेरिमा चाहिँ माहौल के देख्नुभयो?
अब नाजुक छ, अब एक त उहाँ शारीरिक हिसाब नाजुक हुनुहुँदो रहेछ, अब उहाँको बालबच्चाहरू पनि सानसानै सानसानो बाबुहरू हुँदो रहेछ। अब एकदम जङ्गलको छेउमा लास्टै रहेछ कि यो त जङ्गलको छेउभन्दा पनि जङ्गलको छेउमा लास्टै रहेछ। अब जङ्गली जनावरहरूको पनि अब बाघको, अब स्यालहरूको, अब नीलगाईको अब डर त्रास रहेछ। अब यस्तो ठाउँमा अँध्यारो हुँदाखेरि अब साँपहरूको पनि डर होइन। अब त्यो हुनाले आज हामी कार्य समितिका 3-4 जना आएर यहाँ हेरेर पनि गयौँ अघि नै।
हजुर,
हेर्दाखेरि अब ठिकै छ, सहयोग गरौँ भन्ने हिसाबले सबै साथीहरूको छलफलबाट त्यो निष्कर्ष निकालेर हामीले त्यो आज मानिटरिङ गरेछौँ सर। निर्णय त्यही भएको छ हाम्रो।
जो तपाईँहरूको पदाधिकारी हुनुहुन्थ्यो उहाँहरूले सहजै मान्नुभयो?
हजुर सहजै मान्नुभयो। उपाध्यक्षमा हस्तबहादुर राणा हुनुहुन्छ, अनि त्यसपछि सचिवमा कैलाश चौधरी, अनि त्यस्तै गरी हाम्रो सदस्यमा निरूपबहादुर शाहजी हुनुहुन्छ। मेन उहाँले नै हुन्छ ठिकै छ, यो सहयोग गरौँ भाइ, अब त्यस्तो अवस्थामा रहेछ, अब सहयोग मैले पनि देखेको छु उहाँहरूको घर, उहाँको घर देखेको छु, जङ्गलको छेउमा छ, लास्ट छ। अब भनौँ न रातिको बेला अब चोर सोरको पनि डर, अब जङ्गली जनावरको त्यस्तै डर, साँप किराको डर, ठिकै छ हामी मिटर दिइदिउँ भाइ भन्ने हिसाबले उहाँहरूले सहज रूपले हाम्रो आज यो निष्कर्ष निक्लेको।
अब बर्खा आउँदैछ, यो एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ तपाईँहरूले।
हजुर हजुर।
अब मिटर त भोलि पर्सि नै अब ल्याउनको लागि पठाउनुहुन्छ होला।
हजुर, त्यही हेरेर अब हाम्रो निर्णय भइसक्यो, भोलि नै हामी मिटर ल्याउँदैछौँ सर उहाँको लागि।
मिटर हजुर।
हजुर, भोलि लम्की गएर त्यहाँबाट उहाँहरूको त्यही भएर नागरिकताको फोटोकपीहरू दिइदिनु होला भोलि 10 बजी अफिसमा आएर भनेर भोलि नै मिटर आउँछ हाम्रो। हजुर
अब अन्य जो तारहरू छ होइन, यसमा लाग्ने जडान बत्तीहरू, बलबहरू छ, त्यो चाहिँ कोही अन्य दाताहरूले सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्नुहोला भन्नुहुन्छ।
हजुर हजुर, त्यसको लागि अब सर्भिस तारहरू भयो, अनि घरको लागि वेयरिङको सामानहरू अब धेरै त लाग्दैन होला होइन, थोरै थोरै लाग्छ। त्यसको लागि अन्य अरू कोही सहयोगी दाताहरू हुनुहुन्छ भने उहाँले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
उहाँ शारीरिक रूपले पनि अशक्त हुनुहुन्छ, उहाँ हिँड्नको लागि पनि निकै समस्या हुन्छ। यो घरमा पछाडिपट्टि हेर्नुहोस्, यहाँ तल चाहिँ प्लास्टिक हालिएको छ, माथिबाट खर छ र यो बर्खामा कति बेला चुने हो, यो एकदमै गाह्रो अवस्था पनि छ। यो सँगसँगै जङ्गल नजिक छ, साप किराको त्यस्तै डर छ, सर्पले कतै डस दिने हो कि भन्ने डर एकातर्फ छ। र यो घरमा चाहिँ बिजुली बाल्नको लागि आज कुम्बिया विद्युत ग्रामीण विद्युत सहकारी संस्थाको टिमले एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु जो मेरो लागि पछाडि पर्नुभएको छ। उहाँहरूलाई कहिल्यै चाहिने काँडो नबिगोस्, उहाँहरूलाई भाग्यमान भगवान्ले पनि रक्षा गरून् जसरी मलाई हेर्नुहुन्छ। बहुत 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 धन्यवाद दिन चाहन्छु। मेरो चाहिने अरू कोही छैन अहिलेसम्म, कसैले पनि हेरेन, कोही केही गरेन। हेर्नुहोस् एक्लै यो बालबच्चालाई कसरी बचाउने भन्नेलाई मलाई दिनको टेन्सन, दिनको चिन्ता, यही चिन्ताले पनि म चाहिने केही हुन सक्दैन। हेर्नुहोस् हजुरहरूले गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। मेरो आशीर्वाद लागोस्, मेरो चाहिने गरेको गुण हजुरहरूलाई लागोस् भन्न चाहन्छु, यही भन्न चाहन्छु म हजुरहरूलाई।
अब चाहिँ हजुर घरमा केही दिनमा उज्यालो बत्ती बल्ने भयो। अब उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण निर्णय, एउटा सुरुवात गर्नुभएको छ, त्यसमा चाहिँ लाग्ने जो तारहरू छ, कालो तारहरू होइन, सर्भिस तार र अन्य सहयोग गर्ने दाताहरूलाई के भन्नुहुन्छ?
सहयोग गर्ने दादाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। जो सहयोग गर्नुहुन्छ मलाई तिनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् मेरो छोराछोरीले पढ्न पाएका छैनन् अहिलेसम्म, यस्तो छन् हेर्ने बौला जस्ता भइसकेका छन्, यी मान्दैनन्। अब पढ्न बसालेपछि उज्यालो छैन, अब उज्यालो नभएपछि बस्दैनन्, एक ठाउँमा मातिन्छन्, यिनी होमवर्क गर्न पाउँदैनन्, उज्यालो छैन, अँध्यारोमा भात खान्छौँ।
साँझ चाहिँ तपाईँ कसरी खाना, साँझ पख खाना खाँदा होइन,
ब्याट्री बाल्छु कहिले भएपछि अब त्यो ब्याट्री छ, ब्याट्री पनि 15-20 वटा भइगयो। अब आज ल्याएँ भने 2-4 दिनमा बिगाडेर फालिहाल्छ नि, साना छ नि, त्यही ब्याट्रीले बाल्छु, खानापिना खान्छन्, अँध्यारो हुन्छ, अनि बिस्तारा लगाउँछन्, सुत्छन्, पढ्न पनि पाउँदैनन्।
झुलहरू लगाउनुहुन्छ कि नै?
अब त्यो फाटो एउटा पुरानो सोलर ल्याएको थिएँ, आज 15-20 दिन भएको, त्यो पनि जल्दिन्न, त्यो अलिअलि जल्दैन त्यो, त्यसको त्यो
ए, सोलर पावर छ तर त्यो जल्दैन। अनि यो साप किराको डर अब हुने सम्भावना छ, भइरहेको छ होइन? यहाँ चाहिँ के छ, झुलहरू लगाउनुहुन्छ कि लगाउनुहुन्न?
झुल अब झुलै छैनन्। अस्ति भर्खरै एउटा झुल पर साडुभाइले दिए, एउटा झुल अस्ति धौधौ किने एउटा झुल, अरू झुलै छैनन्। त्यही झुलमा दुईवटा झुलमा सबै जानलाई ओढाउँछु हजुर, त्यस्तै छ, झुल छैनन्, त्यही झुलले गुजारा गरेको छु। झुल लगाउँछु, लगाउनु त
अब केही दिन अगाडि शिवहरि युवा क्लबले सहयोग गर्यो होइन, अस्ति भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरेको छ, आज मात्रै कुम्बिया ग्रामीण विद्युत सहकारी संस्थाले सहयोग गरेको छ।
हजुर सहयोग गरेँ हजुर।
हजुर, एउटा चाहिँ उहाँहरू त भगवान्कै रूप भएर आउनुभयो नि त होइन?
हजुर हजुर, उहाँहरूलाई भगवान् भन्न म साँझ बिहान हरि महादेव भन्छु, त्यस्तै महादेव मेरो प्रकट भए। मैले ढुङ्गो खोज्दा खोज्दै देउता मिल्यो मलाई। म यही भन्न चाहन्छु हजुर, जो दिनबाट मलाई सहारा मिलेर आउँदैछ त्यो दिनबाट हरि भगवान् भन्छु म। उहाँहरूलाई पनि जो सम्झ्यो हामी जस्ता लाटागाँडा गरिब गुर्दा निमुखा जनतालाई त्यसरी हेर्नुहुन्छ, उहाँलाई झनै बुद्धि आओस्, उहाँलाई कहिल्यै सधैँभरि सहयोग मिलोस्, कसै दुश्मनको हात नपरोस् भन्न चाहन्छु म। मुरी मुरी धन्यवाद दिन चाहन्छु सर।
अब वडा सरकारहरू छन्, गाउँपालिका छ, प्रदेश छ, केन्द्रीय सरकार छ, तपाईँले तीन तहको सरकारलाई पनि भोट दिनुभयो, उहाँहरू आउनुभयो कि आउनु भएन?
अब कुन सरकारलाई भनौँ, अहिलेसम्म त्यस्ता सरकारका मान्छे, त्यस्ता हाम्रा वडा सदस्य, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष भन्ने तिनीहरूको सक्कल देखेको छैन हजुर। ती कस्ता छन् तिनलाई चिनेको छैन हजुर। भए पनि अब सिफारिस चढाएको पनि मैले लगभग 2 हप्ता 2.5 हप्ता जति भइगयो। अस्ति सोद्धाखेरिमा हाम्रो बैठक हुँदैछ, छलफल हुँदैछ, अब भन्नु त भन्नुभयो, अब 5000 जैरेले तपाईँलाई के हुने हो, हाम्रो छलफल हुँदैछ भन्नुभयो।
ए अलि धेरै दिनुको लागि उहाँहरूले चाहिँ
अलि धेरै बनाउनु पर्यो, हाम्रो बैठक हुँदैछ।
धेरै बनाउनुको लागि उहाँहरूले चाहिँ केही समस्या कुरिराख्नु भयो होला, जो विभिन्न निर्णयबाट गर्ने भन्नुभयो होला।
हजुर धन्यवाद, तपाईँ पनि गर्नुहोस्, निर्णय गर्नुहोस्। अब त्यही 5000ले मेरो त्यो 5जना बालबालिका छ, त्यो पुग्दैन, तिनीहरूलाई एक छाक खाना पुग्दैन, त्यो 5000ले मैले के गर्ने भनेर भन्दाखेरि हामी गर्दैछौँ, बैठक हुन लागेको छ हाम्रो, हामी छलफल गर्छौँ, हजुरलाई निर्णय दिउँला भनेर भन्नुहुन्थ्यो। अब अरू त्यतिलाई मात्रै चिनेको छु हजुर। अब एक दिन गाउँपालिकामा गएर यही मान्छे हुन् यस्ता हुन् भने उहाँ सिफारिस दिएँ, अब हामी तोक लगाइदिउँला, पछि उहाँ अध्यक्षसँग छलफल गर्नु होला भन्नुभयो उहाँको हाकिम म्याडमले।
हजुर।
हुन्छ त भने अब अध्यक्ष काठमाडौँ गएर रहेछन्, कता कता गए, सम्पर्क भएन। अस्ति भर्खरै अलिअलि भेटाएर अब त्यही भन्नुभयो, अब हाम्रो बैठक हुँदैछ, छलफल हुँदैछ भन्नुभयो। यति एक दिन भेटाएर त्यही हो हजुर। अब कोही आएका छैनन् सरकारी मान्छे भनेका अहिलेसम्म, हजुर बाहेक अरू कोही छैन म यहाँ आएको म ठाउँ। तँलाई के भयो त, भोको छ कि नाङ्गो छ कि, तेरो घर कस्तो छ, तेरो चाहिने बसाइसराई कस्तो छ, बसाइ ठाउँ भनेर मलाई त्यस्तो सोध्ने मान्छे धेरै रहे हजुर। भोकै यस्तै भयो, कोही आएनन् हजुर अहिलेसम्म।
अहिले तपाईँलाई चाहिँ देशदेखि विदेशसम्म धेरै दर्शकहरूले, धेरै भगवान रूपी दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ लास्ट?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर। त्यही हो मेरो आशीर्वाद, भगवान्ले उहाँलाई सोचोस् पुगाओस्, जस्तै अझै पनि हामी जाने निमुखा जनताहरूलाई यस्तो हेर्ने उहाँहरूको बुद्धि कामना पुरा होस्, उहाँहरूलाई नै मान्ने कुरा हाम्रो सम्भावना हुन्छ सर।
दर्शकबिन, उहाँ प्रेम बहादुर थापा हुनुहुन्छ। उहाँ हिँड्न पनि राम्रोसँग सक्नुहुन्न, अशक्त हुनुहुन्छ। दर्शकबिन, सबैले जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनु होला, यो आग्रह गर्छौँ। योभन्दा अगाडि शिवहरी युवा क्लबले सहयोग गरेको थियो खाद्यान्न र केही रकम, र अस्ति भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरेको थियो र आज भर्खरै एउटा निर्णय गर्नुभएको छ कुम्बिया ग्रामीण विद्युत सहकारी संस्थाले मिटर दिने। यो एकदमै राम्रो कार्य हो, उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। अब यो विद्युतको लागि मिटर चाहिँ विद्युत सहकारीले दिइसकेको छ भने अब यसमा लाग्ने तार र केही बल्बहरूको आवश्यक छ। यसको लागि सहयोग गर्नको लागि तपाईँहरूले चाहिँ उहाँको सम्पर्क नम्बर या हामीलाई सम्पर्क गर्नुभयो भने तपाईँहरूको चाहिँ राहत जस्ता कस्तै हामी भिडियो मार्फत देखाउनेछौँ र तपाईँको राहत हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। आजको यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।